गीत गाउँछु। तर मैले हरेकचोटि भन्ने गरिरहेको छु, फेरि दोहोरिराखिहाल्छ, त्यही सधैँ म रिपिट गर्छु। मेरो गीतको विशेषता मेरो स्वर होइन, साँच्ची नै होइन। मैले यो गीतहरू गाउन सुरु गरिएको कारण पनि म एउटा प्रतिष्ठित गायिका भएर स्थापित हुन्छु भन्ने त्यो सोचबाट पनि मैले गरिएको थिएन, किनभने त्योभन्दा अघि नै म अन्तर्राष्ट्रिय जगतमा मेरो एउटा सङ्गीतकर्मीको रूपमा मेरो स्थापना भइसकेको थियो। र आफ्नो देशमा चाहिँ मैले आफ्नै नेपाली भाषामा यो गीत गाएको कारण पनि किनभने बुद्ध दर्शनलाई एउटा सहज ढङ्गले सरल भाषामा सहजताका साथ मान्छेको मन मस्तिष्कमा पुर्याउन सकोस् भन्ने त्यो कामनाका साथ गरिएको हो। अब मेरो सौभाग्य यति कि अब गीत चर्चित हुन गइयो, सबैले गुनगुनाउन थालियो, मेरो प्रार्थना स्वीकारियो भन्ने हो। सो त्यसैले तर मुख्य कुरा यसभित्र लुकेको ज्ञान।